Welcome all of you in this my YouTube channel. आज चाहिँ म तपाईहरुलाई फ्र्याक्सन चाहिँ सिकाउँछु चाहिँ हैन। How many kinds of fraction? There are three kinds of fraction. There are three kinds of fraction. They are proper fraction, improper fraction and mixed fraction. And what is called proper fraction? What is called proper fraction चाहिँ या चाहिँ what is called proper fraction? The numerator is less than the numerator is less than the denominator. Denominator is called proper fraction. Proper fraction. For example, the numerator is less than the denominator is called proper fraction चाहिँ। यसमा के हुन्छ? नुमिनेटर चाहिँ डिनोमिनेटर भन्दा के हुन्छ? लेस हुन्छ, कम हुन्छ चाहिँ। त्यहाँ चाहिँ हेर्नुमा इक्जाम्पल दिएको छ। अब numerator is less than the denominator. Denominator भन्दा चाहिँ यो 3/7. What is this? This is numerator. What is this? This is denominator. यहाँ चाहिँ नुमिनेटर चाहिँ डिनोमिनेटर भन्दा के छ? कम छ चाहिँ, लेस छ चाहिँ। The numerator is less than the denominator is called proper fraction चाहिँ। फर इक्जाम्पल 3/7 कमा चाहिँ 4/8 कमा 9/11 कमा 3/7 कमा चाहिँ 11/13 कमा 12/17 dot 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 etc. यो सबै चाहिँ इक्जाम्पल हो। के को इक्जाम्पल हो? प्रोपर फ्र्याक्सनको इक्जाम्पल हो। चाहिँ हेर्नु, the numerator is less than the denominator is called proper fraction चाहिँ। अब यसमा के हुन्छ? नुमिनेटर चाहिँ कम हुन्छ डिनोमिनेटरमा चाहिँ। हेरिराख्नु छ, 7 भन्दा यो 3 कम छ, 8 भन्दा 4 कम छ, यो चाहिँ 11 भन्दा 9 कम छ, 7 भन्दा 3 कम छ, यो 13 भन्दा 11 कम छ, 7 भन्दा 12 कम छ, डट डट इटिसी। अरू पनि यसमा हुन्छ चाहिँ हैन, यो प्रोपर फ्र्याक्सनको इक्जाम्पल चाहिँ। तर यसमा बुझ्नु होला चाहिँ हैन, माथिको सबै के हुन्छ? कम हुन्छ तलभन्दा चाहिँ। अब यसलाई पनि काटेर पनि राख्न सकिन्छ। 4 2, यो 4 2 जा 8 हैन, कति 1/2 पनि, यो 1/2 is a proper fraction. यो प्रोपर फ्र्याक्सन किनभने यसमा नुमिनेटर चाहिँ डिनोमिनेटर भन्दा के छ? लेस छ चाहिँ हैन। अब यसलाई पनि काट्न मिल्छ, यसमा अरू कुनै कट्दैन चाहिँ हैन। अब त्यसपछि म तपाईहरुलाई यसमा चाहिँ हेर्नु, अब improper fraction. What is called improper fraction? The numerator is greater than the denominator. Denominator is called improper fraction. The numerator is greater than the denominator is called improper fraction चाहिँ। यसमा के हुन्छ? नुमिनेटर चाहिँ के हुन्छ? ग्रेटर हुन्छ डिनोमिनेटर भन्दा चाहिँ। जुन फ्र्याक्सनलाई के भनिन्छ? Improper fraction. For example जस्तै 9/7, यहाँ numerator is greater than the denominator. यो नुमिनेटर यसमा डिनोमिनेटर भन्दा के छ? बढी छ चाहिँ, ग्रेटर छ। The numerator is greater than the denominator. Denominator भन्दा यसमा नुमिनेटर के छ? कम, बढी छ चाहिँ। यसमा चाहिँ हेरिराख्नु भएको छ, कम छैन, सरी, यो चाहिँ डिनोमिनेटर भन्दा नुमिनेटर के छ? बढी छ चाहिँ। त यसलाई के भनिन्छ? Improper fraction. त्यस्तै अब 11 बाई कति हुन्छ? 3। यसलाई हेरिराख्नु छ, numerator is greater than the denominator. Denominator भन्दा यो नुमिनेटर के छ चाहिँ हैन? ग्रेटर छ, बढी छ चाहिँ हैन। त्यही भएर यो चाहिँ कुन फ्र्याक्सन हो? इम्प्रोपर फ्र्याक्सन। कमा चाहिँ 17/7, यहाँ चाहिँ 17 is a numerator and 7 is a denominator. यसमा चाहिँ नुमिनेटर चाहिँ डिनोमिनेटर भन्दा के छ? बढी छ चाहिँ हैन। माथिको बढी छ, तलको कम छ। यो चाहिँ फ्र्याक्सनलाई कुन फ्र्याक्सन भनिन्छ? Improper fraction. Comma 19/8, 19/8। आफ्नो मनले इक्जाम्पल दिनु छ। 19/8, 19 is a numerator and 8 is a denominator. यसमा चाहिँ यो नुमिनेटर चाहिँ डिनोमिनेटर भन्दा के छ? ग्रेटर छ, बढी छ चाहिँ हैन, माथिको बढी छ, तलभन्दा माथिको बढी छ, त्यही भएर यो फ्र्याक्सनलाई कुन फ्र्याक्सन भनिन्छ? Improper fraction. Same त्यस्तै चाहिँ 7 by 3, 7 is a numerator and 3 is a denominator. Then 7 चाहिँ 3 भन्दा के छ? ग्रेटर छ, बढी छ। यो चाहिँ डिनोमिनेटर भन्दा नुमिनेटर के छ? बढी छ चाहिँ, त्यही भएर यो कुन फ्र्याक्सन हो? इम्प्रोपर फ्र्याक्सन हो चाहिँ हैन। त्यस्तै कमा चाहिँ 9 by 2, 9 by 2 is a improper fraction. Why? Because numerator is greater than the denominator, so 9 by 2 is a improper fraction चाहिँ। यो 9 by 2 भनेको इम्प्रोपर फ्र्याक्सन हो, किनभने यो 9 नुमिनेटर हो अनि 2 डिनोमिनेटर हो चाहिँ, डिनोमिनेटर भन्दा नुमिनेटर चाहिँ के छ? बढी छ, ग्रेटर छ चाहिँ हैन। त्यही भएर यो चाहिँ 9 by 2 चाहिँ कुन फ्र्याक्सन हो? इम्प्रोपर फ्र्याक्सन चाहिँ। Dot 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 ETC चाहिँ बुझिसक्नुभयो चाहिँ। अब यसमा सर्टकटमा बुझ्नुहोस्, प्रोपर फ्र्याक्सनमा चाहिँ के हुन्छ? प्रोपर फ्र्याक्सनमा नुमिनेटर चाहिँ कम हुन्छ। सर्टकटमा बुझिहाल्नुभयो, मैले इक्जाम्पल दिएर बताइरहेको छु यहाँ। 7 by 9 and 9 by 7, यहाँ दुईवटा। What is this? What is this fraction? Which fraction? Proper fraction. What is this fraction? Which fraction? यो चाहिँ which fraction? Improper fraction. Improper fraction, proper fraction and improper fraction. What is this fraction? Which fraction? Which fraction? Improper fraction. What is this fraction? Which fraction? Proper fraction. Why? Because the numerator is less than the denominator is called proper fraction. यसमा चाहिँ माथिको कम छ, तलको बढी छ, तलको भन्दा माथिको कम छ चाहिँ, त्यही भएर यो प्रोपर फ्र्याक्सन हो, किनभने नुमिनेटर यसमा चाहिँ कम छ डिनोमिनेटर भन्दा चाहिँ। यसमा हेरिराख्नु सेकेन्डमा चाहिँ what is this? This is fraction. Which fraction? Improper fraction. Why? Because the numerator is greater than the denominator. यसमा डिनोमिनेटर भन्दा नुमिनेटर के छ? बढी छ चाहिँ हैन, ग्रेटर छ चाहिँ। यसमा 9 बढी छ 7 भन्दा, तलको भन्दा माथिको चाहिँ के छ? बढी छ, ग्रेटर छ, त्यही भएर यो कुन फ्र्याक्सन हो? Improper fraction. सर्टकटमा प्रोपर फ्र्याक्सनमा माथिको के हुन्छ? कम हुन्छ, यसले प्रोपर फ्र्याक्सन। अनि यो अर्को फ्र्याक्सनमा चाहिँ हेर्नुहोस्, माथिको चाहिँ के हुन्छ? बढी हुन्छ तलको भन्दा, त्यसलाई के भन्छ? Improper fraction. Clear भइसक्यो। अब त्यसपछि म तपाईँहरूलाई मिक्स फ्र्याक्सन सिकाउँछु। What is called mixed fraction? What is called mixed fraction? The whole number and added to proper fraction. Proper fraction is called mixed fraction. Mixed fraction. For example, अब यसमा चाहिँ हेरिराख्नुहोस्, the whole number and added to the proper fraction is called mixed fraction चाहिँ। यसको अर्को पनि डेफिनेसन छ चाहिँ हैन, अरू पनि तरिकाले तपाईँ डेफिनेसन चाहिँ दिन सक्नुहुन्छ चाहिँ हैन। The whole number is added to the proper fraction number and added to proper fraction चाहिँ हैन। फर इक्जाम्पल म तपाईँले बताएँ, whole number 7 and added to proper fraction. यो whole 7 is a whole number and 7 को साथमा एड गरेर आउँछ प्रोपर फ्र्याक्सन चाहिँ। यो 7 को हैन सँगसँगै चाहिँ कुन फ्र्याक्सन आउँछ? प्रोपर फ्र्याक्सन आउँछ चाहिँ। जस्तै यो प्रोपर फ्र्याक्सन भर्खर मैले सिकाएको चाहिँ 7 whole, what is this? Whole number, whole 7 whole 3 by 11. What is this? Mixed fraction. 7 whole 3 by 11. What is this? Whole number and added to proper fraction. यहाँ चाहिँ होल नम्बर आइसक्यो र यो कुन फ्र्याक्सन हो? प्रोपर फ्र्याक्सन हो। त होल नम्बरको साथमा प्रोपर फ्र्याक्सन एड भएर आउँछ, जसलाई के भनिन्छ? मिक्स फ्र्याक्सन भनिन्छ चाहिँ। बुझिसक्नुभयो? त्यस्तै अर्को example 3 whole 9 by 17. What is this? Whole number and added to proper fraction. यो what is this के हो? यो होल नम्बर हो एन्ड एडेड टु एड भएर आएको छ प्रोपर फ्र्याक्सन चाहिँ 9 बाई 17 यो प्रोपर फ्र्याक्सन हो। यो कुन फ्र्याक्सन भइसक्यो चाहिँ? Mix fraction. अब कुन फ्र्याक्सनलाई मिक्स फ्र्याक्सन भनिन्छ? यस्तो फ्र्याक्सन कि त्यो फ्र्याक्सनमा whole number and proper fraction add भएर आउँछ। अब तपाईँले प्लस गर्नु छैन, मैले एड भनिरहेको छु भने यस्तो नगरिदिनु होला।
यस्तो नगर्नु होला, एड गर्नु छैन यसलाई हैन। एड भनेको चाहिँ यसको हैन, यो 3 होल यहाँ बाई दिएर 9 बाई 7 गर्नु होला चाहिँ। मतलब यो 3 को साथमा चाहिँ कुन फ्र्याक्सन आउँछ? प्रोपर फ्र्याक्सन आउँछ चाहिँ। अर्को इक्जाम्पलमा दिइरहेको छु, जस्तै यहाँ चाहिँ 3 whole 17 by 19. What this whole number? What this whole number and added to proper fraction. यो which fraction? Proper fraction. यो होल नम्बरको साथमा कुन फ्र्याक्सन आएको छ? प्रोपर फ्र्याक्सन आएको छ, एड भएर आएको छ प्रोपर फ्र्याक्सन। बट यो चाहिँ कुन फ्र्याक्सन हो? यो चाहिँ मिक्स फ्र्याक्सन। अब कसरी चिन्ने मिक्स फ्र्याक्सन? होल नम्बरको साथमा कुन फ्र्याक्सन आउँछ? प्रोपर फ्र्याक्सन आउँछ चाहिँ। यो कुन फ्र्याक्सन भइसक्यो? मिक्स फ्र्याक्सन चाहिँ। अब यहाँ चाहिँ 7 whole 31 by 31 by 92. What is this? This is mixed fraction. Why? Because 7 is a whole number and added to proper fraction. So 7 whole 31 by 92 is a mixed fraction. चाहिँ यो चाहिँ कुन फ्र्याक्सन हो? Mixed fraction. किन? किनभने यहाँ चाहिँ होल नम्बर आएको छ र होल नम्बरको साथमा चाहिँ एड भएर आएको छ प्रोपर फ्र्याक्सन। त्यही भएर यो कुन फ्र्याक्सन हो? मिक्स फ्र्याक्सन हो चाहिँ। बुझिसक्नुभयो चाहिँ हैन? यो चाहिँ 7 whole 31 by 92. What is this? This is whole number and added to proper fraction. यो चाहिँ प्रोपर फ्र्याक्सन हो चाहिँ हैन। होल नम्बरको साथमा प्रोपर फ्र्याक्सन एड भएर आउँछ, यसलाई कुन फ्र्याक्सन भनिन्छ चाहिँ हैन? मिक्स फ्र्याक्सन भनिन्छ चाहिँ हैन। बुझिसक्नुभयो चाहिँ? आजको चाहिँ थियो यही तपाईहरुको चाहिँ हैन। How many kinds of fraction? There are three kinds of fraction. They are proper fraction, improper fraction and mixed fraction चाहिँ। बुझिसक्नुभयो? Proper fraction, improper fraction and mixed fraction बुझिसक्नुभयो चाहिँ हैन। यदि चाहिँ तपाईहरुलाई समझमा आएको छ भने, यदि राम्रो लागेको छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।